नमस्कार, म दुर्गा त्रिपाठी। भाइ बहिनीहरू, आज म शब्दवर्ग पदवर्ग अन्तर्गत संयोजक र विस्मयादिबोधकको बारेमा विस्तृत रूपमा चर्चा गर्न गइरहेको छु। संयोजक र विस्मयादिबोधकको चर्चा गर्ने क्रममा परिभाषा, प्रकार, सूत्र, आरेख, तालिका एवं उदाहरणसहित विस्तृत रूपमा चर्चा गर्नेछु। साथमा संयोजक र क्रियायोगी छुट्याउने सरल एवं आकर्षक सूत्रहरूको बारेमा पनि चर्चा गर्नेछु, जसले गर्दाखेरि भाइ बहिनीहरूलाई संयोजक र क्रियायोगी छुट्याउन अझ सहज हुनेछ भन्ने मैले अपेक्षा गरेको छु। लागौँ संयोजक र विस्मयादिबोधकको बारेमा चर्चा गर्नतर्फ। पहिला विस्मयादिबोधकतिर जानुभन्दा पहिले संयोजकको बारेमा चर्चा गरौँ। म यहाँ संयोजकको बारेमा परिभाषातिर जानुभन्दा पनि पहिले केही उदाहरणहरू भाइ बहिनीहरूलाई राख्न चाहन्छु। पहिलो नम्बरमा राम र सीता घर गए भन्ने वाक्य छ। राम र सीता घर गए भन्दा यो रले राम र सीता दुई पदलाई, दुई व्यक्तिलाई, दुई पदलाई, राम र सीता दुई पदलाई जोड्ने काम गरेको छ रले। त्यसैले यो संयोजक हो, यहाँ पदलाई जोड्यो। त्यस्तै तिमी पढ वा लेखा भन्दा पढ वा लेखा पनि दुई क्रियापद हुन्। यी दुईटा पदलाई वा अथवा वाले है, पढ वा लेखा भन्दा वा संयोजकले जोड्ने काम गरेको छ पढ र लेखालाई। त्यस्तै गरी म गीत गाउँछु अनि नाच्छु भन्दा म गीत गाउँछु भन्ने क्रियापद र नाच्छु भन्ने क्रियापद दुईटा क्रियापदलाई अनि संयोजकले जोडेको छ। यसरी यहाँ र वा अनि भन्ने संयोजकले दुई पदलाई जोड्ने काम गरेको छ। यसरी दुई पदलाई जोड्ने काम गर्ने शब्द र वा अनि संयोजक हुन्। त्यस्तै नेपाल कर्मयोगी कृषकहरू अनि गोर्खाली देशभक्त सपुतहरूको देश हो भन्दा यहाँ चाहिँ पदावलीहरूलाई जोडेको छ अनिले। नेपाल कर्मयोगी कृषकहरू भन्ने यी तिनटा पदावली र गोर्खाली देशभक्त सपुतहरूको देश हो भन्दाखेरि यता पदावलीहरू नेपाल कर्मयोगी कृषकहरू अनि गोर्खाली देशभक्त सपुतहरूको देश हो भन्ने यो वाक्यमा यी पदावलीहरूलाई अनि भन्ने शब्दले पदले जोडेको छ। त्यसैले पदावलीलाई जोड्न आएको अनि शब्द पद पनि संयोजक हो। त्यस्तै गरी बादल लाग्छ अनि पानी पर्छ भन्दा बादल लाग्छ एउटा उपवाक्य हो अनि पानी पर्छ अर्को उपवाक्य हो। यसरी दुईटा उपवाक्यलाई जोड्न आउने अनि शब्द पनि संयोजक हो। जहाँ फुल फुल्छ त्यहाँ सुगन्ध फैलन्छ भन्दा जहाँ र त्यहाँ यो संयोजकले दुई उपवाक्यलाई जोड्ने काम गरेको छ। यो सापेक्ष संयोजक हो, जुन संयोजकको प्रकारको बारेमा म पछाडि चर्चा गर्नेछु। अहिले यहाँ के बुझ्नु पर्यो भने पदावलीलाई, पदलाई र उपवाक्यहरूलाई जोड्न आएका शब्दहरू जो यहाँ अहिले मैले भने यी शब्दहरू संयोजक हुन्। एक नम्बरमा पदावलीलाई, पदहरूलाई, दुई पदहरूलाई जोड्न आएको छ र वा अनि। त्यस्तै गरी दोस्रो वाक्यमा चाहिँ दुई नम्बरको वाक्यमा चाहिँ पदावलीहरूलाई अनिले जोडेको छ र यो तीन नम्बरकोमा चाहिँ उपवाक्यहरूलाई बादल लाग्छ एउटा उपवाक्य, पानी पर्छ अर्को उपवाक्यलाई अनिले जोडेको छ, फुल फुल्छ र सुगन्ध फैलन्छ भन्ने दुईटा उपवाक्यलाई जहाँ र त्यहाँ संयोजकले जोडेको छ। यसरी र वा अनि जहाँ त्यहाँ यी चाहिँ संयोजक हुन् भनेर बुझ्नु पर्यो। त्यसो भए अब परिभाषातर्फ लागौँ। वाक्यमा दुई वा दुईभन्दा बढी शब्द, शब्दावली र उपवाक्यलाई जोड्ने शब्द नै संयोजक हो। वाक्यमा दुई वा दुईभन्दा बढी शब्दलाई अथवा शब्दावलीलाई र उपवाक्यहरूलाई जोड्न आउने शब्द नै, जोड्ने शब्द नै संयोजक हो भनेर हामी परिभाषित गर्न सक्छौँ संयोजकलाई। त्यसो भए संयोजक कति प्रकारका छन् त? है, मैले सामान्य सङ्केत गरिसकेँ। संयोजक चाहिँ दुई प्रकारका हुन्छन्, एउटा सापेक्ष संयोजक हुन्छ भने अर्को चाहिँ निरपेक्ष संयोजक। सापेक्ष संयोजक भनेको जब तब, जहाँ त्यहाँ, जसले उसले, जुन त्यो, जसरी त्यसरी, जसो तसो, भने भनी, किनभने भन्ने, यसरी उपवाक्यहरूलाई जब तब जहाँ त्यहाँ जस्ता संयोजकहरूले जोड्न आउँछ भने यस्ता चाहिँ दुई उपवाक्यहरूलाई जोड्न आउने संयोजक सापेक्ष संयोजक हुन्।
त्यसै गरी निरपेक्ष संयोजक भनेको दुई स्वतन्त्र उपवाक्यहरूलाई जोड्न आउने र, अनि, तर, वा, अथवा, के, या, तथा, तापनि, परन्तु, किन्तु, तथापि, यद्यपि, यसर्थ, तसर्थ। त्यसैले जस्तै संयोजकहरू दुई स्वतन्त्र उपवाक्यहरूलाई जोड्न आउने संयोजकहरू निरपेक्ष संयोजक हुन्। जब बादल लाग्छ तब पानी पर्छ, जहाँ रवि पुग्दैनन् त्यहाँ कवि पुग्छन्। यसरी दुई, एउटा प्रधान र अर्को चाहिँ आश्रित उपवाक्यलाई जोड्न आउने संयोजक सापेक्ष संयोजक हुन्। र निरपेक्ष राम घर जान्छ र खाजा खान्छ, राम घर जान्छ अनि खेल्न जान्छ, राम घर जान्छ तर म घर जान्न, यसरी आउन सक्छ। निरपेक्ष संयोजकले दुई स्वतन्त्र उपवाक्यलाई जोड्ने काम गर्छ। लागौँ यिनीहरूको प्रयोग उदाहरण सहित प्रयोग वाक्यमा प्रयोग गर्नतर्फ लागौँ। सापेक्ष संयोजकलाई वाक्यमा प्रयोग गर्दा एक नम्बरमा जब बादल लाग्छ तब पानी पर्छ। यहाँ बादल लाग्छ र पानी पर्छ दुई वाक्य छन्। यो बादल लाग्छ र पानी पर्ने कारण भयो र चाहिँ यहाँ चाहिँ बादल लाग्छ, बादल लागेपछि पानी पर्ने हो। प्रधान र आश्रित छ, कार्यकारण सम्बन्ध पनि छ। बादल लाग्नुको कारण पानी पर्छ, पानी पर्ने कार्य हो, बादल लाग्यो कारण हो। अथवा एउटा प्रधान भयो पानी पर्छ, बादल लाग्छ आश्रित हो। ल यसरी जब बादल लाग्छ तब पानी पर्छ भन्दा बादल लाग्छ र पानी पर्छलाई जब र तब दुई सापेक्ष संयोजकले जोड्ने काम गरेको छ। त्यसैले जब तब संयोजक भयो। जहाँ काफल पाक्छ त्यहाँ चरी नाच्छ भन्दा यो काफल पाक्छ र चरी नाच्छ दुईटा उपवाक्य हुन्। दुईटा उपवाक्यलाई जहाँ र त्यहाँ संयोजकले जोडेको छ, त्यसैले यी सापेक्ष संयोजक। त्यस्तै गरी जसले मह काट्छ उसले हात चाट्छ भन्दा मह काट्छ र हात चाट्छ दुई उपवाक्य हुन्। यी दुई उपवाक्यलाई जसले र उसले संयोजकले जोड्ने काम गरेको छ। त्यस्तै जसरी बादल लाग्यो त्यसरी पानी पर्यो भन्दा बादल लाग्यो पानी पर्यो भन्ने दुई उपवाक्यलाई जसरी र त्यसरी दुईटा संयोजकले जोडेको छ, जुन सापेक्ष संयोजक। त्यस्तै गरी तिमी आयौ भने म जान्छु भन्ने वाक्यमा तिमी आयौ म जान्छु दुईटा उपवाक्य छ, दुईटा उपवाक्यलाई भने संयोजकले जोडेको छ। यसरी दुई उपवाक्यलाई एउटा प्रधान एउटा आश्रित अथवा कार्यकारण सम्बन्ध बुझाउने उपवाक्यहरूलाई जब तब जहाँ त्यहाँ जसले उसले जसरी त्यसरी भने जस्ता सापेक्ष संयोजकहरूले जोड्ने काम गर्छ। यसरी दुई एउटा प्रधान र अर्को आश्रित उपवाक्यलाई अथवा कार्यकारण बुझाउने दुईटा उपवाक्यहरूलाई जोड्न आउने संयोजक नै सापेक्ष संयोजक हुन् भनेर बुझ्नु पर्यो। त्यस्तै गरी निरपेक्ष संयोजकलाई वाक्यमा प्रयोग गरेर हेरौँ। बादल लाग्छ अनि पानी पर्छ, दुई स्वतन्त्र उपवाक्यलाई अनिले जोड्यो। बादल लाग्छ अनि पानी पर्छ, बादल लाग्छ अनि चिसो हुन सक्छ नि, बादल लाग्छ अनि गोठालाहरू घर जान्छन्, बादल लाग्छ अनि सबै घरतिर जान्छन्। यसरी आउन सक्छ। दुईटा उपवाक्यलाई, दुई स्वतन्त्र उपवाक्यलाई जोड्न अनि संयोजक आएको छ। काफल पाकेको छ त्यसैले चरी नाच्छ, काफल पाकेको छ र चरी नाच्छ दुई उपवाक्यलाई त्यसैले जोड्यो। म मह काट्छु र हात चाट्छु भन्दा मह काट्छु, म मह काट्छु हात चाट्छु भन्ने दुईटा उपवाक्यलाई रले जोड्यो, स्वतन्त्र उपवाक्यलाई रले जोड्यो। त्यसै गरी बादल लाग्यो तर पानी परेन, बादल लाग्यो र पानी परेन भन्ने दुईटा उपवाक्यलाई तर संयोजकले जोड्यो। त्यस्तै गरी तिमी आउँछौ कि म जाउँ भन्दा तिमी आउँछौ म जाउँ भन्ने दुई उपवाक्यलाई कि संयोजकले जोड्यो। यसरी दुई स्वतन्त्र उपवाक्यलाई जोड्न आएका अनि त्यसैले र तर कि यी चाहिँ निरपेक्ष संयोजक हुन् भनेर बुझ्नु पर्यो। अब लागौँ विस्मयादिबोधक तर्फ। विस्मयादिबोधकको परिभाषा भन्दा पहिले उदाहरणहरू हेरौँ। उदाहरणहरू आहा, धन्य, ओहो, कठै, बिचरा, ऐया, आथु, उफ, हरे, शिव शिव, अम्मै, आचै, आ, ज्या, ए, हे, हो, ओ, अरे, चोचो, धिक्कार, दत्त, छी, छ्या, थुक्क, थुक्क, हत्तेरी, हत्तेरी, वा, स्याबास, क्या बात। यसरी हर्ष, विस्मय, आश्चर्य, खुसी, घृणा, दुःख, शोक, निन्दा आदि बुझाउन आउने यस्ता शब्दहरू विस्मयादिबोधक शब्द हुन्। त्यसो भए परिभाषातर्फ लागौँ। परिभाषा: मानवीय मनमा आकस्मिक रूपमा उत्पन्न हुने हर्ष, विस्मय, आश्चर्य, खुसी, दुःख, घृणा, शोक, निन्दा आदि भाव बुझाउने शब्दलाई विस्मयादिबोधक भनिन्छ। विस्मयादिबोधक शब्दको पछाडि प्राय उद्गार चिन्ह, आश्चर्यवाचक चिन्ह अथवा उद्गार चिन्हको प्रयोग गरिन्छ। प्राय यस्ता विस्मयादिबोधक शब्दहरू सुरुमै, वाक्यको सुरुमै आउँछन्। आहा, आहा कति राम्रो फुल फुलेछ, ओहो भाइ कहिले आयो, बिचरा, कठै, यस्ता यी शब्दहरू सुरुमै आउँछ। जस्तै भनौँ कहीँ हामी हिँड्ने क्रममा बगैँचामा काँडाले कोप्यो भने हामी पहिल्यै चाहिँ सुरुमै ऐया भन्छौँ, ऐया भन्छौँ, सुरुमा आयो है। कति साह्रो कोप्यो, रगत नै आयो, अन्तिममा चाहिँ हामी ऐया भनेर हिँड्दैनौँ। सुरुमा कोप्ने बित्तिकै ऐया आथु भन्छौँ है। आगोले पोल्यो भने सुरुमै पोल्ने बित्तिकै हामी सुरुमै आथु भन्छौँ है। आगोले पोलेछ, जरौलै उठ्यो, भतभती पोल्यो, आथु भनेर पछाडि भन्दैनौँ, सुरुमै आथु भन्छौँ, ऐया भन्छौँ, उफ भन्छौँ, अरे आम्मै आच्चै, यस्ता चाहिँ है, यस्ता शब्दहरू है त। कसैले राम्रो काम गर्यो, अति नै प्रशंसनीय काम गर्यो भने पहिला सुरुमा नै स्याबास भन्छौँ हामी। पहिला चाहिँ प्रशंसा गरेर अन्तिममा चाहिँ हिँड्ने बेला स्याबास भन्दैनौँ। प्राय यस्ता यी विस्मयादिबोधक शब्दहरू चाहिँ सुरुमै आउँछन् र आश्चर्य अथवा उद्गार चिन्हको चाहिँ प्रयोग गरिन्छ भनेर बुझ्नु पर्यो। यसरी चाहिँ विस्मयादिबोधक भनेको हाम्रो मानवीय मनमा आकस्मिक रूपमा उत्पन्न हुने हर्ष हो, विस्मात हो, आश्चर्य हो, खुसी, दुःख, घृणा, शोक, निन्दा आदि यस्ता मानवीय भावना बुझाउने, भाव बुझाउने शब्द नै विस्मयादिबोधक हुन् भनेर बुझ्नु पर्यो। ल, त्यसो भए लागौँ विस्मयादिबोधक शब्दहरूलाई वाक्यमा प्रयोग गर्नतर्फ। पहिला आहा। आहा, सगरमाथाको सुन्दर दृश्य देखियो भन्दा सगरमाथाको सुन्दर दृश्य देखेर मोहित भएर सुरुमै नै आहा भनियो। आहा, सगरमाथाको सुन्दर दृश्य देखियो भने। अनि त्यस्तै काँडाले घोचेको छ भने सुरुमै चाहिँ ऐया भनिन्छ। ऐया, काँडाले च्वास्स कोप्यो भन्छ, सुरुमै ऐया आयो। त्यसै गरी परीक्षामा प्रथम भएकोलाई हामीले चाहिँ भन्दाखेरि सुरुमै प्रशंसा गर्दाखेरि चाहिँ बधाई दिँदाखेरि होस् है, स्याबास, परीक्षामा प्रथम भएछ, पहिल्यै स्याबास आयो। अनि कसैले चाहिँ नराम्रो काम गरेको छ, लाज लाग्दो काम गरेको छ, चोरेर खाएको छ भने हामी चाहिँ सुरुमै भन्छौँ थुइक्क, चोरेर खान लाज लाग्दैन भनेर थुइक्क अगाडि प्रयोग गर्छौँ। त्यस्तै गरी रुखबाट कोही लडेछ भने हामीलाई चाहिँ त्यो दयाको भाव जाग्छ र हामी भन्छौँ सुरुमै बिचरा राम त रुखबाट लडेछ। यसरी हामी चाहिँ सुरुमै त्यो परिदृश्यबाट मनमा जाग्ने भावलाई सुरुमै हामी चाहिँ सङ्केत गर्छौँ। आहा, ऐया, स्याबास, थुइक्क, बिचरा, यसरी आदि। ल त भाइ बहिनीहरू, आजलाई यति नै, धन्यवाद। तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो, यो कक्षा कस्तो लाग्यो? अवश्य पनि यस भिडियोले तपाईँहरूको पढाइमा थप सहयोग पुग्नेछ भन्ने मैले अपेक्षा गरेको छु। आगामी भिडियो हेर्नको लागि युट्युब च्यानललाई, यो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। सब्सक्राइब बटन थिच्नुहोला, लाइक, कमेन्ट र सेयर गरिदिनु होला। धन्यवाद। आगामी अङ्कमा शब्दवर्ग, पदवर्ग, विचलनको बारेमा म विस्तारमा चर्चा गर्नेछु। आजलाई यति नै, धन्यवाद।